अत्यन्त भजेत पुरुषं परम यजेत, यजेत पुरुषं परम। अकामो सर्वकामो वा मोक्षकामो उदार दिल, उदार दिलको हुनुपर्छ। कर्म गर्दा नि उदार दिलको भएर गर्नुपर्छ। सकिन्छ भने हामी त दान गर्ने भन्छौँ नि, दान गर्ने कस्तो चिज गर्नुपर्छ भन्दा जुन चिज आफूले दिएको चिज सन्तुष्ट भएर कसैले लगाओस्, कुनै चिज खाने दिन्छ भने खाओस्, लगेर परतिर नफालिदियोस्। तपाईँले कुनै चिज दिनुहुन्छ, लुगा फाटो दिनुहुन्छ, कमसेकम उसले लगाइदियोस्, परतिर लगेर पोचा बनाइदियो घरमा लगेर भने के अर्थ भयो? त्यही भएर कुनै पनि चिज गरिन्छ भने सन्तुष्ट रूपमा गर्नुपर्छ, उदार दिलको भएर गर्नुपर्छ। आफूले दिएको चिजले उसलाई सन्तुष्ट प्राप्त होस्, उसले आनन्द लियोस्, ताकि फल्लाकोमा दिएको यस्तो चिज भनेर मुख खुम्च्याएर अर्कातिर पोचा बनाइदियो भने त्यो लुगाको महत्त्व हुँदैन। लगेर कुरा फाल्नेमा खानेकुरा फाल्दियो भने त्यो महत्त्व हुँदैन। जे चिज गरिन्छ नि उदार दिलको भएर गर्नुपर्छ, सन्तुष्ट भएर गर्नुपर्छ। त्यो नै भक्ति भावनाले उत्पन्न हुने चिज हो। त्यसैले प्राप्ति गर्छ, भक्ति प्राप्त गर्छ। तीव्रेण भक्ति योगेन यजेत पुरुष परम। यही हो आज पुरुष यानि कि जीवनको सार्थकता भनेको वर्णन गर्नु हो। खानका लागि मात्रै तपाईँ हाम्रो जीवन बन्या होइन, लाउनका लागि मात्रै बन्या होइन, खानका लागि मात्रै हो भने के जङ्गलमा बसेको सिंह पनि भोकै छ र? छ त? आकाशमा उड्ने परेवा पक्षी पनि भोकै छन् र? कसले खाना दिएको छ र? यसो बाली सुकाएको बेलामा यानि कि यसो अन्न सुकाएको बेलामा आएर परिवारले दुईजना खायो भने परिवार ढोकाको झटा रहन्छ, आज जाँदैन। ल भन्नुहोस् त, नढाँटी भन्नुहोस् त, अनि कसले खाना दिएको छ भने ती पनि त भोकै छैन नि छन् र? ती पनि त हगाएकै छ नि छैन र? भने खानाका लागि मात्रै जीवन प्राप्त भएको होइन। न खादन्ति न मेहन्ति किम ग्राम पशवो परे। ती पशु पक्षीले पनि खाएका छन्, ती पनि भोकै छैनन्। तर केवल जीवन्ती वस्त्र केवल सजन्ति त। आरण्यमा एउटा वस्त्र आउँछ, आगो बाल्ने जानु भएको छ नि, वस्त्र हावा फाल्छ, त्यसले पनि सासै फेरेको छ नि छैन र? हामीले मात्रै सास फेरेको हो र? होइन। बोट बिरुवाले पनि सासै फेरेका छन्, ती वस्त्रले पनि सासै फेरेका छन्, हामीले मात्रै खाएको होइन, तिनी आज ग्राम सीमाले पनि खाएका छन्, परेवा पक्षीले पनि खाएका छन्। त्यही भएर खाना लाउन मात्रै जीवन होइन, यो जीवन खाना लाउनका लागि मात्रै होइन, यो त भगवानको भक्ति गर्न, भगवानको भजन गर्न, परमात्माको चिन्तन गर्नका लागि यो जीवन प्राप्त भएको हो। सज्जन, धर्मशास्त्रले भन्ने गर्नुहुन्छ। आखिरमा यो जीवन पाएर कहिल्यै पनि भगवानका दिव्य कथा प्रसङ्गहरू श्रवण गर्दैन भने नि
सज्जन,
आखिरमा यो जीवन पाएर कहिले भगवानको भजन सुन्दैनौ, कहिले कथा सुन्दैनौ भने यो कान पाएको के अर्थ भयो? आखिरमा कसैले पनि भगवानका दिव्य कथा र भजन श्रवण गर्दैन भने त्यसको कान र सर्पको कानमा के अर्थ भयो? विलोपतो रुद्र भनेको एउटा दुधामा बस्नेवाला सर्पको कान र मनुष्यको कानमा कुनै फरक छैन। आखिरमा त्यो सर्पको कान र मनुष्यको कानमा अर्थ छैन। यो जीवन पाएर पनि भगवानका चिन्तन गर्दैन, यानि कि स्मरण गर्दैन, सुन्दैन, श्रवण गर्दैन भने त्यसको कानको अर्थ छैन। यो जिब्रो पाएर कहिले पनि भगवानका नाम स्मरण गर्दैन, नाम पुकार गर्दैन भने आखिरमा तिनी सेपा गाडा भनेको जुन एउटा भ्यागुताका बच्चा, त्यसमा हाम्रो के अर्थ भयो? त्यसले पनि ट्वार ट्वार त गर्छ नि गर्दैन र? ट्वार ट्वार त गरेको छ नि छैन र? त्यसले गर्दा यो जिब्रो पाएर कहिले हामी भगवानका उच्चारण गर्दैनौँ, यो मुखले कहिले भगवानको गान गर्दैन, जिब्रोले गान गर्दैन भने त्यो चेपा गाडा र मनुष्यको एउटै भयो, त्यसमा कुनै पनि फरक भएन। त्यही भएर यो जीवन भनेको परमात्मालाई प्राप्ति गर्नका लागि प्राप्त भएको जीवन हो सज्जन। त्यही भएर भगवानको चिन्तन गर्नुपर्छ। तस्मै नमो भगवते वासुदेवाय धीमहि यन्माया दुर्जयाय मा पुरन्ति जगद्गुरु। हे प्रभु, जगतका गुरु भनेको परमात्मा भगवान।
जगतको रचना गर्नुभएको छ, त्यही परमात्माको चिन्तन गर्नुपर्छ। नारायण परावेदा देव नारायण गजा नारायण परालोका नारायण परावधा। यज्ञले पनि नारायण भन्छ, जपले पनि नारायण भन्छ, वेदले पनि नारायण भन्छ, आज लोकले पनि नारायण भन्छ, सज्जन तपले पनि योगले पनि ज्ञानले पनि नारायण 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 भन्छ। त्यही भएर यिनै नारायणको सदा सर्वदा स्मरण गर्नुपर्छ, जीवन धन्य बन्दछ भनेर गरिदिनु भयो। यिनै परमात्माको चिन्तन गर्नुले जीवन धन्य प्राप्ति हुनु हो। हेर, त्यसैले गर्दा यिनै ज्ञान प्रदान गरिदिनु भयो परीक्षितलाई, सबै कुरा वर्णन गरिदिनु भयो। अनि त्यति बेलै चतुश्लोकी भागवत श्रवण गराउनु भयो। यिनै भागवतमा भागवत चतुश्लोकी भागवत हो सज्जन, ध्यान दिनु होला। भागवत भनेको के हो त भन्दा चतुश्लोकी हो। चार श्लोकले परिपूर्ण भएको भागवतलाई 18,000 श्लोकमा परिमार्जित गरिएको हो। सबैभन्दा पहिले चार श्लोकमा थियो भागवत। सबैभन्दा पहिले कति श्लोकमा? चार श्लोकमा। एक श्लोक भनेको रामायण हो, एक श्लोकी भनेको रामायण भनिन्छ भने चतुश्लोकी भनेको भागवत भनिन्छ। त्यही भएर यहाँ वर्णन गर्नुभएको छ, आदौ देवकी देव गर्भजनन गोपी गिहे वर्धन माया पोतन देवतापहरण गोवर्धनो धारण कंसाच्छेदन कौरवादि हरण कुन्ती सुता पालन एतद् भागवतं पुराण कथित श्रीकृष्ण लीला स्मृता। सक्यो भागवत, सक्यो। चतुश्लोकी भागवत यहाँ पनि वर्णन गर्नुभयो, सबै कुरा श्रवण गराउनु भयो। सबैभन्दा पहिले त के भयो अरे भन्दा नाभि कमलबाट भगवानले ब्रह्मालाई सबैभन्दा पहिले उत्पत्ति गर्नुभयो। नारायण भगवानले आफ्नो नाभिबाट ब्रह्माको उत्पत्ति गर्नुभयो। आफ्नो जन्मस्थान पत्ता लगाउनका लागि ब्रह्माले साह्रै धेरै प्रयत्न गरे तर सकेन। अन्तिममा पर्श संज्ञाको कख पढ्दै जाँदा तपाईँहरू पढ्दै जाँदा कति अक्षरमा आउँछ त? कख त पढ्नु भएको छ नि सबैले, क ख ग घ पढ्या हो नि। कति अक्षरमा आउँछ त? 21 अक्षरमा आउँछ। हेर्नुहोस्, अनि 16 अक्षरमा त आउँछ, 21 अक्षरमा प आउँछ। 16 अक्षरमा त आउँछ, गर्दै लानु होला, अनि 21 अक्षरमा प आउँछ। लघु सिद्धान्त कौमुदीमा पर्श संज्ञा भनिन्छ। कदेखि मसम्मका वर्ण व्यञ्जनलाई वर्ष संज्ञा भनिन्छ लघु सिद्धान्त कौमुदीमा। भने आज यहाँ पनि के भन्नुभयो? 16 अक्षरमा त अनि 21 अक्षरमा प। त्यति बेला त प त प भनेर भन्ने बित्तिकै ब्रह्माले विचार गरे मैले तपस्या गर्नुपर्ने रहेछ। अब त तपस्या गरे, समयको अन्तराल भयो। त्यति बेलै समयको अन्तरालमा यहाँ के गर्नुभयो? चतुश्लोकी भागवत श्रवण गराउनु भयो। अहमेव समेवाग्रे नान्यदयन सदा सदा पर पश्चादहं यमेतच्च यो वशिष्येत स्वस्म्यहम्। भगवानले भन्नुभयो यो संसारमा मदेखि बाहेक अर्को कोही पनि छैन। अहम ब्रह्मासि भन्छु हामी, अहम ब्रह्मासि होइन, मै ब्रह्म हुँ भन्छु होइन, मलाई चलाउनेवाला ब्रह्म हो, मलाई चलाउनेवाला हो। यदि अहिले मेरो बोली बन्द गर्नु भने कहाँबाट बोल्न सक्छु र? म सक्छु र? सक्दिनँ नि। मेरो सामर्थ्य छ र? अहिले हिँड्न बन्द गरिदिनु भने म हिँड्न सक्छु र? सक्दिनँ। यो त मलाई चलाउनेवाला ब्रह्म हो, मलाई हिलाउनेवाला ब्रह्म हो, मलाई बोलाउनेवाला ब्रह्म हो, मलाई खुवाउनेवाला ब्रह्म हो। तर हामी चाहिँ मै ब्रह्म हो, यो संसारको सबै मै हो भन्छौँ होइन। एकचोटि भनिदिनु राधे राधे, सबैले भन्नु राधे राधे भनेर गर्नुभयो। अब त भन्नुभयो आखिरमा यो संसारमा जे जे देखिन्छ नि यो मेरो माया हो, यो भगवानको माया हो। कसैले त्यो फलानालाई बनाएको हो र? तब हामीले गरेर बनाएको र भन्न लगेर होइन नि, हो कि होइन? विचार गर्नुहोस् त। त्यो पर्खाल, त्यो बडो बडो दिव्य पर्वतहरू तपाईँ हामीले बनाएको हो र? होइन। तर भगवान्ले चाहनु भयो भने अहिले कहिले समथल बनाइदिनुहुन्छ कि हुन्न? हेर्नुहोस् त, काठमाडौँ डुबाइदियो कि डुबाइदिनु, हेवा पुल लगो कि लगेन? हेर्नु नि। आखिरमा परमात्माले प्रकृतिसँग कसले के सक्छ र? सक्छ कसैले? सक्दैन। प्रकृतिले चाहना गरे भने तपाईँ हामीले केही गर्न सक्नेवाला छैन। एकचोटि भनिदिनु न राधे राधे वर्णन गरिदिनु भयो, भन्नुभयो। अनि त्यति बेला 10 प्रकारको लक्षणको वर्णन गर्नुभयो।
भागवतमा 10 प्रकारको लक्षणको वर्णन गर्नुभएको छ, बताइदिनु भएको छ। जब यिनै दिव्य भगवानका और तिनै चतुश्लोकी भागवत श्रवण गराए पश्चात अनि द्वितीय स्कन्धमा भागवतको सबै कुरा वर्णन गरिसके पश्चात आज लक्षणको वर्णन गरिदिनु भयो। तृतीय स्कन्ध भनेको स्वर्गको कथा छ, चतुर्थ स्कन्ध विसर्गको कथा छ, पञ्चम स्कन्धमा स्थानको कथा छ, षष्ठम स्कन्धमा पोषणको कथा छ, अनि सप्तम स्कन्धमा उतिका कथा छन्, अष्टम स्कन्धमा मन्वन्तरका कथाहरू छन्, नवम स्कन्धमा किसानका कथाहरू छन्, दशम स्कन्धमा निरोधका कथाहरू छन्, एकादश स्कन्धमा मुक्तिको कथा छ। त्यही भएर एकादश सुन्न थाल्यो भने के हुन्छ, निद्रा लाग्छ तपाईँलाई। किन मुक्तिका कथा सुन्न त्यति सजिलो छैन नि त सदा, मुक्ति त्यति सजिलो प्राप्त हुन्छ त हुँदैन नि त। त्यही भएर एकादश स्कन्ध सुन्न हामी सबैलाई अल्छी लाग्छ। अनि द्वादश स्कन्धमा आश्रयका कथाहरू गरेर यसरी द्वादश स्कन्धका सम्पूर्ण लक्षणका वर्णन गरिदिनु भयो, वर्णन गर्नुभयो, सबै कुरा सुनाउनु भयो। अन्त शरीर आकाश पुरुषस्य वितिष्ठत ओजसो बलौ जग्गी तथा प्राणो महारसु। सज्जन, यो शरीर त पाँच महाभूतले बनेको शरीर हो। पञ्चमहाभूतले बनेको शरीर भएका कारणले गर्दा यिनी भक्ति र भावनाले उद्युक्त भएका दिव्य कथाहरू श्रवण गराउनु भयो। श्रवण गराउने बित्तिकै परीक्षितले भन्नुभयो, प्रभु मलाई भगवत भक्तिको वर्णन सुन्ने इच्छा छ, हजुरले अवश्य पनि सुनाइदिनु होला भनेर यिनी द्वितीय स्कन्धमा रहेका 10 अध्यायलाई परिपूर्ण गर्नुभयो। भक्तवत्सल भगवान की। तृतीय स्कन्ध प्रारम्भ। तृतीय स्कन्धमा जब 33 अध्याय, 33 अध्यायमा प्रारम्भमा के भन्नुभयो? एवं एतद पुरा पृष्ठो मैत्रेय भगवान किल छत्रावन प्रविष्टेन त्यक्त्वा स्वगृह वृद्धिमा। सज्जन, आखिरमा तृतीय स्कन्धको दिव्य पावन चरित्रमा सबैभन्दा पहिले मैत्रेय सृष्टिको वर्णन गर्नुभएको छ। अगाडि आउँछ। तुलसी जब मन शुद्ध भयो तब तीर्थ गयो न गयो? के तुलसी माताले तीर्थ जानु जरुरत छ कि छैन? तुलसी माता त्यसै पनि सिद्ध हुनुहुन्छ, किन जानु पर्यो तीर्थ? हो कि होइन? जहाँ शुद्ध छ भने उसले तीर्थ जानको औचित्य छैन। या समय प्रसङ्ग त्यो आयो, विदुरले तीर्थयात्रा किन जानुभयो? विदुर तीर्थयात्रा जानुभयो, कारण के थियो त? विदुरले तीर्थयात्रा जानुपर्ने कारण के थियो त? परीक्षितले प्रश्न गर्नुभयो, प्रभु मलाई सुन्ने इच्छा छ। एक समयको कुरा हो, कौरव र पाण्डवको ठुलो लडाइँ भयो, समयको अन्तराल भयो। आज धृतराष्ट्र विदुरका दाजु हुन्। धृतराष्ट्रलाई विदुरले भन्नुभयो, दाजु सबै थोक गर्नु, तर कहिले छोराछोरीमा मतभेद नगर्नु। हाम्रो यो बानी अलिक खराब छ कतिपय आमा बाबाहरूमा, सबैमा त नहोला, तर जीवनमा त्यस्तो गर्नु उचित हुँदैन। किन? आफूले जन्माएका सन्ततिलाई आफैले मतभेद गर्नु भनेको आफ्नो घोडामा बच्चा आफै हाल्नु। यो धर्मशास्त्र विदुरले बताउनु भएको छ, मैले होइन। अब के गर्ने? जब के भयो, धृतराष्ट्रले के गरे? पाण्डवलाई अंश दिएन, एक सुईको अंश दिएन, सबै कौरवलाई मात्रै प्रदान गरे। बिचरा पाण्डव त सम्पत्ति विहीन भए। एक दिनको कुरा विदुरले गर भन्नुभयो, दाजु तिमी त चोर हौ, फटाऊ, अर्काको धन सम्पत्ति चोर्नु मात्रै चोर होइन सज्जन। जसले आफ्ना छोराछोरीलाई सन्तानलाई सम्पत्ति विहीन बनाउँछ भने ती बाबु आमा पनि चोर। विदुरले भने, धृतराष्ट्र तिमी जस्तो चोर अर्को रहेनछ, तिमी मेरा दाजु हो, तर तिमीले आज कमसेकम
श्री कृष्ण
समाजका लागि भए पनि त अलिकति भए पनि पाण्डवलाई अंश दिएको भए हुन्थ्यो, किन कौरवलाई पनि नदिनु पर्थ्यो। चार भाइ छोरा छन् भने चारै भाइलाई नदिँदा केही कुरै भएन, केही आपत्ति नै भएन, तर एउटालाई दिएर अरूलाई रुवाउनु त भएन नि भयो र। ठिक छ, सम्पत्ति दिनु भनेको छैन भागवत। छोराछोरीलाई पढाइदिनु नै ठुलो कुरा हो। जन्म दिएर पढाउन सक्यो पढाइदिनु ठुला कुरा, नत्र जन्म दिनु ठुलो कुरो आपत्ति होइन। तर एक भाइलाई भएभरको सम्पत्ति दिएर अरू भाइलाई सम्पत्ति विहीन बनाउन त यो पनि त योग्य होइन नि हो र। योग्य मानिन्छ र? मानिँदैन। त्यसैले गर्दा दाजु अर्काको सम्पत्ति चोर्नु मात्रै चोर होइन, तिमी पनि चोर हौ। किन? आखिरमा तिमीले आफ्ना कौरवलाई मात्रै त्यही दुईटा सन्तान, दुईटी पत्नीका सन्तान, आखिरमा तिम्रै त छोरा थिए नि, हजुरकै त छोरा थिए नि।
कमसेकम समाजलाई देखाउनका लागि भए पनि अलिअलि बाँडिदिएको भए त हुन्थ्यो नि त। आज कौरवलाई दिएर पाण्डवलाई सम्पत्तिविहीन बनाएका कारणले तिमी पनि फटा। अहिले पनि केही बिग्रेको छैन दाइ, हजुरले थोरै भए पनि आज कमसेकम पाण्डवलाई प्रदान गरिदिनुहोस्, थोरै भए पनि कमसेकम समाजले थाहा पाओस् न, होइन दिन त दिएको थियो थोरै दियो भनौँ, कमसेकम दिनै दिएको थिएन भन्दा त राम्रो भएन भनेर सम्झाउँदै थिए। त्यति बेला दुर्योधनले सुन्यो। आज तिनै दुर्योधनकामा बसेका विदुर, आज दुर्योधनले यो कुरा सबै सुन्ने बित्तिकै त्यति बेलै गाली गर्यो काकालाई, अरे दुष्ट, आज मेरो नुन खाएर, मेरो अन्न खाएर मेरै दुर्नाम गर्ने पापी, तँलाई मेरो राज्यमा अवश्य आवश्यक छैन, जा, तर पाण्डवको आवश्यक छ, गइहाले। अब मेरो राज्यमा अब मैले एकछिन पनि देख्न नपरोस् तँलाई, गाली गरौँ काकालाई। कमसेकम धृतराष्ट्रले एकचोटि भयो भने ए नकरा त चुप लाग, दाजुभाइको कुरा हो भनेको भए त हुन्थ्यो नि, हो कि होइन? आज काकाको अपमान भइरहेको छ, भतिजले अपमान गरिरहेको छ, तर धृतराष्ट्र एक शब्द बोल्न सकेन, एक शब्द बोलेन, गाली गरौँ। बिचरा विदुरका आँखाभरि आँसु भए, भतिजाले गाली गरिरहेको सहन सकेनन्। हामीलाई पनि त हाम्रा भतिजाले गाली गरिरहेको छ, दाजुले एक शब्द बोलेन भने त्यो घरमा फेरि फर्केर जाइएला र को फर्केर जाला र, को जाला र त्यो दाजुको घर भनेर। अब त त्यति बेला विदुरले के गर्नुभयो, आफ्ना हातमा भएका धनुषबाण सबै उसका ढोकामा छोडिदिनु भयो। त्यति बेला तीर्थयात्रा लाग्नुभयो, तीर्थयात्रा जानुभयो, छोडिदिनु भयो, त्यागिदिनु भयो। जाँदै हुनुहुन्थ्यो, जाँदा जाँदै वृन्दावनको ज्ञान गोदाडीमा आज विदुर र उद्धवको भेट भयो। यता आफ्ना परिवारका वियोगबाट छुटेर हिँडेका विदुर, उता भगवानका वियोगमा तडपिँदै आएका विदुर, दुवैजनाको भगवान भक्त भक्तको भेट भयो। शत्रु शत्रुको भेट भने लडाइँ हुन्छ नि, हो कि होइन? हो कि होइन? शत्रु शत्रुको भेटमा लडाइँ हुन्छ, तर मित्र मित्रको भेट भने भाव विभोर हुन्छ, भाव विभोर हुन्छ, फरक त्यति। अब के गर्ने? विदुर र उद्धवको भेट भयो। 4 मिले 64 खिले 20 रहे कर जोड, 4 मिले 64 खिले 20 रहे कर जोड, हरिजन से हरिजन मिले बियासे 7 करोड। के भने होला, के भने होला? विचार गर्नुहोस् त। 4 मिले 64 खिले, भगवानका भक्त भक्तको भेट भयो। एउटाको दुईटा आँखा, अर्काको दुईटा आँखा हेरार भयो, 4 भयो। 64 खिले, एउटाले मुसुक्क हाँसे 32वटा दाँत देखाए, अर्काले मुसुक्क हाँसे 32वटा दाँत देखाए, कति भयो? 64 भयो। एउटाले के गरे? दसौला जोडे, भगवानका भक्त हुन्थे त, अर्काले पनि दसौला जोडे, के भयो? 20 रहे कर जोड, कर भनेको हात, हात जोडे, एउटाले दसौला अर्काले दसौला, 20 भयो। हरिजन से हरिजन मिले, भगवानका भक्तसँग भक्त मिल्दा के भयो? बियासे 7 करोड, एउटा व्यक्तिमा अनुमानित 3.5 करोड रौँ हुन्छ। कति करोड? 3.5 करोड। आज ती के भए? जुर्मुर आए। विचार गरौँ न, एकैचोटि पढेर आज सबैजना हामी पर पर भएर धेरै वर्ष पछाडि तिनी साथीसँग भेट भने कति आनन्द हुन्छ, कति हर्ष हुन्छ, कति उल्लास हुन्छ। त्यति बेला आफ्ना शरीरका रौँहरू सबै जुर्मुराइरहेका हुन्छन्, खुसीले गद गद भएका हुन्छन्। आज यहाँ पनि के भयो? आज एउटाको 3.5 करोड जुर्मुराए, अर्काका 3.5 करोड के भए? 7 करोड भयो। भक्त भक्तको भेट भयो, साथ पर्यो, बेलैमा भेट भएको, केही खाएको छैन। विदुरले सोध्नुभयो, होइन उद्धव, अनि भगवान सच्चै हुनुहुन्छ? भगवानको हाल खबर के छ? सबै कुरा सोध्न लाग्नुभयो बिचरा। त्यही भगवानका वियोगमा तडपेर हिँडेका उद्धव, भगवानलाई खोज्दै खोज्दै हिँडेका उद्धव आखिरमा अन्ततोगत सोध्न लागे, सबै कुरा सोध्न लाग्नुभयो। साँझ पऱ्यो, मुखमा पानी हालेको छैन, न भोक न तिर्खा। आज दुवैजना तिनै कथा, यानि कि उद्धवले कथा गर्न लाग्नुभयो, भगवानका सबै लीला वर्णन गर्न लाग्नुभयो। जन्मदेखि आज स्टार्ट गर्दै गर्दै, सुरुवात गर्दै गर्दै लानुभयो। लाँदा लाँदै जब बाललीलामा पुर्याउने बित्तिकै उद्धवका गला अवरुद्ध भए।
बालीलाई भन्दा भन्दै आज त्यहाँबाट उपरान्त बढ्न सकेन। आँखाभरि आँसु भयो, आज बोली रोकियो, अब के गर्ने? त्यति बेला यिनै उद्धवले भनिदिनु भयो, विदुर, मैले तपाईँलाई पुरा कथा गर्न सकिनँ। हजुरले गङ्गाका किनारमा मैत्रजीले हजुरलाई सबै कथा सुनाउनु हुनेछ, सबै कथा हजुरले श्रवण गर्नुहुनेछ। प्रभु, मैले जति हजुरलाई श्रवण गराएँ सन्तुष्ट रहिदिनु होला भन्नुभयो। भोलिपल्ट उज्यालो भयो। भक्त भक्त छुटिन गाह्रो हुन्छ नि, हो कि होइन? शत्रु शत्रु छुटिन गाह्रो हुँदैन। किन? शत्रु शत्रु हैरान भइसकेको हुन्छ नि त, हो कि होइन? त्यही भएर मित्र मित्र छुटिन गाह्रो हुन्छ रे, आत्मीयता गाँसिएको हुन्छ, भावना गाँसिएको हुन्छ, तर शत्रुसँग हैरान भएको हुन्छ। अब के गर्ने? छुटिन गाह्रो भयो, आँखाभरि आँसु भयो। अब त साह्रै भावविभोर भएर दुवैजना छुट्टिन लागे। उद्धव बद्री विशालतिर जानुभयो भगवानको दर्शनका निमित्त, भगवानलाई प्राप्ति गर्नका निमित्त। यता गङ्गाका किनारतिर जानुभयो बिचरा आज विदुर साह्रै दुखित भएन, जाँदै हुनुहुन्थ्यो। गङ्गाका किनारमा पुग्ने बित्तिकै मैत्रजीले भेट्नुभयो, स्वागत गर्नुभयो। अनि विदुरलाई भन्नुभयो, विदुर हजुर कति कामले बाल्नुभयो, हजुरलाई सुस्वागतम, स्वागत छ, हजुर बस्नुहोस्, आस्यति इति आस्यत, बस्नुहोस्। अब त सुन्दर आसनमा बसाल्नु हो। अनि सोध्नुभयो, प्रभु भन्ने बित्तिकै त्यति बेला विदुरले भन्नुभयो, हे मैत्रजी, यो संसारमा सुख भन्ने चिज छ कि छैन? सोध्नुभयो, सुखाय कर्माणि करोति लोको न ते सुखम बाल्य दुपारमभुवा विद्ये प्रभुया ततैव दुःख यदा प्रयुक्त भगवान वदेन। यो संसारमा सुख भन्ने चिज छ कि छैन? मनुष्यले सुख प्राप्त गर्नका लागि दुःख गर्छ हो कि? विचार गर्नुहोस् त। आखिरमा मनुष्यले यति दुःख गर्छ, यति प्रयत्न गर्छ, के का लागि भन्दा सुख प्राप्त गर्नका लागि, सुख होस् भन्नका लागि गर्छ, तर दुःखै हात लाग्छ भने त्यो के अर्थ भयो? यदि भगवान्ले दुःखै दिनु पर्थ्यो भने जन्म किन दिनु भयो? जन्म नदिएको भए हुन्थ्यो नि त। आज दुःखै दिनु पर्थ्यो भने परमात्माले जन्म नदिनु भएको भए हुन्थ्यो प्रभु। आखिरमा जन्म दिएर दुःखै मात्रै दिनुहुन्छ भने यो के अर्थ भयो र प्रभु, मलाई भनिदिनुहोस्। सुख भन्ने चिज कहाँ छ? त्यति बेला विदुरलाई भन्नुभयो, यानि कि मैत्रजीले भन्नुभयो, माण्डव्य सापार भगवान प्रजा सदियमलो यम भारतु क्षेत्रे वदिष्याय जात सत्यवती सुता। हे प्रभु, हजुर सानातिना व्यक्ति होइन, हजुर त धर्मराज हो, धर्मराज, धर्म जान्नेवाला, तपाईँ सानोतिनो व्यक्ति होइन। आज माण्डव्य ऋषिका श्रापले गर्दा, कसका श्रापले? माण्डव्य ऋषिका श्रापले गर्दा सत्यवतीका पुत्र भएर विदुर बनेर आउनु भएको प्रभु हो तपाईँ, सत्यवतीका छोरा भनेर आउनु भएको प्रभु, हजुर सानातिना व्यक्ति होइन, हजुर त धर्मराज हो प्रभु। हजुर माण्डव्य ऋषिका श्रापले गर्दा आउनु भएको हो। भगवान्ले कसैलाई पनि दुःख दिन यो जन्म दिनुभएको होइन प्रभु। भगवान्ले कसैलाई दुःख दिनलाई जन्म दिया होइन। किन? पहिले त कथालाई श्रवण गर्नुपर्छ। एकान्त लाभ वचसोनुपमसा सुश्लोकमूले गुणवादमाओ श्रुते सविद्व विरूपाकृताया कथा सुधाया मुपस प्रयोग। पहिले कथा सुन्नुपर्छ, अनि बुझ्नुपर्छ, अनि मात्रै प्रश्न गर्नुपर्छ। एकान्तमा बसेर भगवानको चिन्तन गर्नुपर्छ सबैभन्दा पहिले। म किन आएँ, म के का लागि आएको, म कहाँ जाने हो भनेर पहिले चिन्तन गर्नुपर्छ। अनि कथालाई सुन्नुपर्छ, कथालाई वर्णन गर्नुपर्छ। हेर, कसैलाई भगवान्ले दुःख दिनका लागि यो जन्म प्राकट्य भएको होइन। हेर विदुर,
ओम नमो भगवते
भगवानले त सबैलाई कल्याण गर्नका लागि यो जन्म दिनुभएको हो। त्यही भएर चिन्ता नगर। त्यति बेला यिनै आज सृष्टिको वर्णन गरिदिनु भयो। विदुरा सुनाउनु भयो कसले? मैत्रजीले। नारायण भगवानलाई खेल्ने इच्छा भयो सबैभन्दा पहिले। खेल्ने इच्छा हुँदा प्रकृति र पुरुषको जोडीलाई उत्पन्न गर्नुभयो कसले? भगवान नारायणले। आज प्रकृति र पुरुषको जोडीलाई उत्पन्न गर्नुभयो। तिनैबाट महतत्व प्राकट्य भयो। महतत्वबाट तीन अहंकारहरू उत्पन्न भए। सात्विक अहंकार, राजसिक अहंकार, तामसिक अहंकार गरेर जब तीनटा अहंकारहरूको भेद उत्पन्न भयो। सत्व रज तम तामसिकबाट के भयो? पञ्च तन्मात्राहरू उत्पन्न भए। त्यहाँबाट पञ्चमहाभूतको सृष्टि भयो। पञ्चमहाभूत भनेको के हो? पृथ्वी, जल, तेज, वायु, आकाश, यी भनेका पञ्चमहाभूतहरू हुन्। अब त यिनी राजसिकबाट के भयो त भन्दा इन्द्रियहरू उत्पन्न भए। सात्विकबाट इन्द्रियका अभिमानी देवताहरू उत्पन्न भए। सबैका सङ्कल्पले गर्दा भगवानले के गर्नुभयो? नारायणले नाभिबाट कमलको प्राकट्य गर्नुभयो। त्यही कमलमा ब्रह्माको सृष्टि गर्नुभयो। ब्रह्माको उत्पत्ति भयो। 100 वर्षसम्म ब्रह्माले तपस्या गरेपछि भगवानले त्यति बेला दर्शन दिनुभयो। लक्ष्मीनारायण भगवान की। ब्रह्माले स्तुति गरे। स्तुति स्तवन गर्ने बित्तिकै त्यति बेला नारायणले ब्रह्मालाई के गर्नुभयो? सृष्टि गर्ने अधिकार दिनुभयो। यस्तो सृष्टि गर ताकि कुनै पनि अभिमान नआओस्, अहंकार नआओस्, यस्तो खालको सृष्टि गर भनेर अधिकार प्रदान गर्नुभयो, अधिकार दिनुभयो। आज ब्रह्माले पनि के गरे? सबैभन्दा पहिले 10 प्रकारको सृष्टि वर्णन गरे। समय र परिणामको सृष्टि गरे सबैभन्दा पहिलो समय। विचार गर्नुहोस् न, समय त्यस्तो छ, समयले तपाईँ हामीलाई पर्खिँदैन, पर्खिन्छ र पर्खिँदैन हो। त्यस्तो समय र परिणामको सृष्टि गर्नुभयो। अनि 4 पुत्रहरूको सृष्टि गर्नुभयो। सनक, सनन्दन, सनातन, सनत कुमार, 4 कुमारहरूको सृष्टि गर्नुभयो। यिनै 4 कुमारहरू सृष्टि गर्ने बित्तिकै ब्रह्माले छोराहरूलाई भन्नुभयो, छोरा हो, अब तिमीहरू सृष्टि गर, म बुढो भए, यस्तो सृष्टि गर जागे अभिमान नआओस् भनेर भन्ने बित्तिकै 4 कुमारहरूले मान्नु भएन, प्रभु हामी सृष्टि गर्दैनौँ। किन भन्दा हामी त यो गृहस्थ आश्रममा फस्दैनौँ। गृहस्थ आश्रममा त कहिले पत्नी बिरामी भनो, कहिले पुत्र बिरामी भनो, कहिले पुत्री बिरामी भनो, कहिले बाबा बिरामी भनो, कहिले आमा बिरामी भनो, अनि कहिले खान पुगेन भनो, कहिले अत्यन्त दुःखै दुःख हुन्छ। मलाई चाहिँदैन, हामीलाई चाहिँदैन। हामी त भगवानको तप गर्छौँ, जप गर्छौँ, यो गृहस्थ आश्रम हामी सम्हाल्नेवाला छैनौँ भनेर तिरस्कार गरे। बाबाले भनेको कुरा मानेन। नमान्ने बित्तिकै त्यति बेला श्राप दिए। कसले? यिनै ब्रह्माजीले। यदि मैले जन्माएका छोराहरूले आज मैले भनेको कर्म नगर्नेवाला दुष्ट तिमीहरू सधैँ 5 वर्षका बालक हुनु परोस्। श्राप दिए। कसलाई? सनकादि ऋषिहरूलाई। कसले? मैले होइन, ब्रह्माले भनिदिन गर्ने। ब्रह्माले श्राप दिनुभयो। अब त 5 वर्षका जस्ता देखिने भए। यता के भयो? रिस मरेन। आँखामा हुन्छ नि रिस हो कि? जब आमाहरू रिसाउनु पऱ्यो राता राता आँखा हुन्छ र हो कि ठुला ठुला बाघ हुन्छ अरे, थाहा पाउनु पऱ्यो आमा रिसाउनु भयो भन्ने कुरा अघि थाहा पाउनुपर्छ। बाबा रिसाउनु पऱ्यो निधारका ती रेखा हुन्छ नि माथि माथि पुगेको हुन्छ बाबा रिसाउँछ। त्यही भएर अघि थाहा पाउनुपर्छ बाबा रिसाउनु भयो भन्ने कुरा। छोराछोरीले विचार गरिहाल्नु नि। आमाले चाहिँ अलिक ठुला ठुला आँखाले हेर्नु भने आज घरमा भात पाइएन भने बुझ्नुहुन्छ। एकचोटि भन्दैन राधे राधे, सबैले भन्दैन राधे राधे।
राधे राधे।
अब के गर्ने, आपत्ति भयो। अब त राता राता आँखा, तिनै आँखाबाट रिसका पोको भुइँमा झऱ्यो। त्यति बेला रिसको पोको भुइँमा झरेर रुन लाग्यो। धेरै रोएको कारणले गर्दाखेरि त्यति बेला ब्रह्माले राखिदिनु भयो रुद्र भगवान के। धेरै रुनेको नाम रुद्र अरे। तपाईँहरूका पनि छोराछोरी धेरै रोयो भने छोराको नाम रुद्र भनिदिनु, रुनै छोड्छ। अनि छोरीलाई चाहिँ रुद्राणी भनिदिनु, रुनै छोड्छ। विचार गर्नु, धेरै रोयो भने राखिदिने नाम त्यही हो। यता ब्रह्माले पनि राखिदिनु भयो, के गर्ने?
अब त त्यति बेला भगवान रुद्रले भन्नुभयो, पिता मलाई के का लागि बोलाउनु भन्नुहोस्, म के गरौँ, हजुर के आज्ञा दिनुहुन्छ म त्यही गर्न तयार छु। त्यति बेला भन्नुभयो, ठिक छ, उसो भए तिमी यस्तो सृष्टि गर जुन अभिमान नआओस्। रुद्र भगवानले सृष्टि गर्नुभयो कस्तो भन्दा भूत प्रेतको सृष्टि गरिदिनु भयो। लामा लामा दारा गरेका, लामा लामा लन्द्रा गरेका, ठुला ठुला आँखा गरेका, त्यस्ता सृष्टि गर्नुभयो। अब त खाउँ गरौँ भ्याउ गर्न लाग्यो। भगवान ब्रह्मा डराए। त्यति बेला रुद्रलाई भने, रुद्र तिम्रा सृष्टिदेखि त मलाई डर लाग्दो भयो, तिम्रा सृष्टि तिमीले अन्त्य गर भन्नुभयो। नभए रुद्रले त्यति बेला जलमा डुब्नुभयो, आफूले जति पनि सृष्टि गरेका सबैलाई अन्त्य गरिदिनु भयो। भक्तवत्सल भगवान की। अब त 10 भाइको सृष्टि गरे ब्रह्माले, तिनी भाइले पनि बाबाले भनेको मानेन। नारद त हिँडेका अहिलेसम्म घुमेर आएका छैनन्। अब त केही गर्दा भएन। अन्तिममा सावित्रीको सृष्टि गरे, छोरीको सृष्टि गर्ने बित्तिकै आफै मोहित भए। आफै मोहित हुने बित्तिकै सबै हाँसे। सबै हाँस्ने बित्तिकै के भयो? लाज भयो, शरम भयो। त्यति बेला आफ्ना शरीरलाई दुई भागको विभाजन गरे अनि दायाँ भागबाट पुरुषको प्राकट्य गरे, बायाँ भागबाट आज कन्याको प्राकट्य गरे। समयको अन्तराल भयो। मनु र शतरूपा नाम गरेका पुरुष र स्त्रीको प्राकट्य गरे। अब त तिनी मनु र शतरूपालाई भन्न लागे, हेर यस्तो सृष्टि गर जुन सृष्टि गर्दा अभिमान नआओस्, हेर धर्म मैथुनद्वारा आज सृष्टि गर भनेर आदेश प्रदान गर्नुभयो ब्रह्माले। समयको अन्तराल भयो। त्यति बेला भन्न लागे मनु र शतरूपाले भन्नु, पिता ठिकै छ, हजुरले भनेको कुरा त सही हो, तर यो सबै जलामय छ, जलामयमा हामी सृष्टि गर्न सक्दैनौँ। हाम्रा नानी त गर्भबाट जन्मिएपछि पानी पऱ्यो भने नानी बाँच्दैनन्, त्यही भएर हामीलाई थल चाहिन्छ। यदि थल दिनुहुन्छ भने हामी अवश्य पनि पृथ्वी दिनुहुन्छ भने सन्तान उत्पादन गर्छौँ, यानि कि जन्माउँछौँ, होइन भने हामी सन्तान गर्भधारण गर्दैनौँ भन्ने बित्तिकै ब्रह्मालाई चिन्ता पर्यो। चिन्ता पर्ने बित्तिकै त्यति बेला ब्रह्माले के गरे, यसो चिन्तित परेर हाच्छ्यौ गरे। हाच्छ्यौ गर्ने बित्तिकै त्यति बेला एउटा बुढी औँला जत्रो, बुढी औँला जत्रो यानि कि पशु प्राकट्य भयो। पशु प्राकट्य हुँदा हुँदै देख्दा देख्दै पानीमा बढ्न लाग्यो। बढ्दा बढ्दै बराह रूप धारण गर्नुभयो। बराह अवतार भगवान की बराह रूपलाई धारण गर्नुभयो। देख्दा देख्दै लामा लामा तारा गरेका अनि तिनी बराह रूपलाई धारण गर्नुभयो। समयको अन्तराल भयो। तिनी बराहरूपी भगवानले अन्तिममा तिनी हिरण्याक्षको वध गरिदिनु भयो भन्ने बित्तिकै परीक्षितले प्रश्न गर्नुभयो, प्रभु हिरण्याक्षको वध कसरी भयो, हिरण्याक्ष कसरी पैदा भयो त भन्ने बित्तिकै एक समयको कुरा हो, जब साक्षात स्वयं परब्रह्म परमात्मा भगवान हरिनारायण भगवानका वैकुण्ठमा यिनै दुईटा द्वारपाल थिए, जय र विजय। जय र विजयलाई भगवान हरिले भन्नुभयो, कसैलाई भित्र प्रवेश गर्न नदिनु, कसैलाई पनि भित्र आउन नदिनु भनेर आज द्वारपाललाई राखिदिनु भयो द्वारमा। यता सनकादि ऋषिहरू भगवानको दर्शन गर्न भनेर लालैत बनेर आउँदै थिए। आउँदा आउँदै के भयो, अब त यिनी जय र विजयले भित्र प्रवेश गर्न दिएनन्। किन? साना केटाकेटी देखेर। आज पूर्वजका पूर्वज थिए सनकादिहरू, भगवानका भगवान थिए, तर साना केटाकेटी देखेर, 5 वर्षका बालक देखेर भित्र प्रवेश गर्न दिएनन्। सज्जन, ब्रह्माले दिएको आशीर्वाद कहाँ खेर जान्छ? पुड्को व्यक्ति कहिले बुढो देखिँदैन नि, हो कि होइन? विचार गर्नुहोस् त। आखिरमा ब्रह्माले दिएको आशीर्वाद कहाँ खेर गएर पुड्को व्यक्ति कहिले बुढो देखिँदैन। भक्तवत्सल भगवान की। अग्लो व्यक्ति बेलैमा बुढो देखिन्छ, विचार गर्नु होला, हो कि होइन? हो कि होइन? कुरो भयो नि? हो नि? हो, गुरुबाबु पनि पुड्को पुड्को हुनुहुन्छ नि त, त्यही भएर भर्खरको हुनुहुन्छ। एकचोटि भनिदिँदा राधे राधे। समयको अन्तराल भयो। अब के गर्ने? यिनै सनकादिलाई भित्र प्रवेश गर्न दिएनन्। कसले? जय र विजयले अनुनय विनय गर्नुभयो हामीलाई कि भगवानको दर्शन गर्न मतभेद छ र? सानाले भगवानको दर्शन गर्न नपाउने हो र? ठुलाले मात्रै भगवानको दर्शन गर्ने हो र? अनुनय विनय गरे केही गर्दा भित्र प्रवेश गर्न दिएनन्। सज्जन, यदि घरको सेवकले गल्ती गर्यो भने मालिकले दोष पाउँछ कि पाउँदैन? छोराछोरीले गल्ती गर्यो भने बाबा आमाले दोष पाउँछन् कि पाउँदैन? निश्चय हो। आखिरमा जय र विजय त भगवानको अधीनमा चल्नेवाला थिए। परमात्माले कसैलाई भित्र प्रवेश गर्न नदिनु भन्नुभएको कारणले गर्दा कसैलाई भित्र प्रवेश गर्न दिएनन्। त्यति बेला जय र विजयलाई श्राप दिनुभयो, तिमीहरू त आसुरी स्वभावका रहेछौ, राक्षसी स्वभावका रहेछौ, तिमीहरू वैकुण्ठमा बस्न योग्य छैनौ, त्यही भएर तिमीहरू आजैबाट 3 जन्मसम्म राक्षस बन्नु परोस्, एक जन्म होइन 3 जन्म राक्षस बन्नु परोस् भनेर श्राप दिए सनकादि ऋषिहरूले। मित्र भगवानले थाहा पाउनुभयो। दगुर्दै दगुर्दै बाहिर आउनुहुन्छ त सनकादि ऋषिको आगमन भएको छ। भगवानलाई साष्टाङ्ग दण्डवती लगाए सनकादि ऋषिले जय र विजयले हात जोड्नुभयो, प्रभु आज हजुरका कारणले गर्दा हामीले 3 जन्म राक्षस बन्न पर्यो, प्रभु हामीलाई रक्षा गर्नु पर्यो, हजुरले अवश्य नै रक्षा गर्नुहोस्। त्यति बेला भगवान हरिले भन्नुभयो, चिन्ता नगर, हेर मनुष्यको गोली र बन्दुकको गोली कहिले फर्किँदैन, फर्किन्छ। बोलिसकेपछि सकियो, पड्किसकेको गोली फेरि पड्किँदैन। त्यस्तै आखिरमा लाग्यो तिमीहरूलाई श्राप, कुनै न कुनै उपायद्वारा म तिमीलाई बचाउला भन्नुभयो। पहिलो जन्म भए हिरण्याक्ष र हिरण्यकश्यप। पहिलो जन्म आज यिनी कश्यप र दितिका गर्भबाट जन्म लिए हिरण्याक्ष र हिरण्यकश्यप। हिरण्याक्षको वध भगवान वराहले गर्नुभयो, हिरण्यकश्यपको वध नृसिंह अवतार भगवानले गर्नुभयो। दोस्रो जन्म आज कुम्भकर्ण, रावण र कुम्भकर्ण भएर जन्म लिए। विश्रवा र कैकसीका गर्भबाट जन्म लिए रावण र कुम्भकर्ण भनेर आज भगवान रामले उद्धार गर्नुभयो। तेस्रो जन्म आज पृश्नि र सुतिश्रवाका गर्भबाट शिशुपाल र दन्तवक्त्र भनेर जन्म लिए। शिशुपाल र दन्तवक्त्र भएर जन्म लिने बित्तिकै भगवान कृष्णले यिनीहरूको उद्धार गरिदिनु भयो भन्ने बित्तिकै परीक्षितले प्रश्न गर्नुभयो, प्रभु कारण के थियो, हिरण्याक्ष कसरी आयो, कश्यप र दितिका गर्भमा कसरी आयो, सुन्ने इच्छा छ। एक समयको कुरा हो, जब भगवानले श्राप दिनुभयो सनकादिले, त्यति बेलै यता दिदीले के गरिन्, आफ्ना पतिसँग हट गरिन्। साँझको समयमा भन्न लागिन्, मलाई सन्तान दिनुहोस्, मलाई सन्तान दिनुहोस्। सज्जन, विवाह गरेपछि विवाहिता आमालाई सन्तानको चाहना हुन्छ, यो स्वाभाविक हो। विवाह गरेपछि सन्तानको चाहना हुनु स्वाभाविक हो। आखिरमा दिदीको घरबाट सन्तान भएन, धेरै समय व्यतीत भयो। त्यति बेला यिनले हट गरिन्, मलाई साँझको समयमा सन्तान दिनुहोस् भनेर कश्यपले सम्झाउनु भयो, हेर देवी, यो समय भगवानको चिन्तन गर्ने समय हो, भगवानको पूजा गर्ने समय हो। यति बेला सन्तान होइन सम्झाउनु भयो, तर बाल हट, स्त्री हट, वृद्ध हट कठोर हुन्छ नि, हो कि होइन? बाल हट कठोर हुन्छ, स्त्री हट कठोर हुन्छ, अनि वृद्ध हट कठोर हुन्छ भनेपछि भन्यो भन्यो त्यो कुरा गर्नुपर्छ। आखिरमा कश्यपले त्यति बेला दिदीलाई भनिदिनु भयो, दिदी भगवानको पूजा र भजन गर्ने समयमा तिमीले सन्तान सन्तान भनेका कारणले गर्दा तिम्रा दुईटा जौल्या सन्तान हुनेछन्, तर पृथ्वीलाई तर्साउनेवाला, लोकलाई तर्साउनेवाला, लोकलाई थर्काउनेवाला त्यस्ता दुईटा तिम्रा सन्तान हुनेछन् भन्ने बित्तिकै डराइन, प्रभु मलाई त्यस्तो होइन प्रभु, अवश्य पनि मलाई रक्षा गर्नुहोस्, चिन्ता नगर, तिम्रा नाति अत्यन्त भगवानको परम भक्त जन्मिनेछ भनेर आशीर्वाद दिनुभयो। नभन्दै यता सनकादिले श्राप दिनुभएका जय र विजय आज तिनी दिदीका गर्भमा प्रवेश गरे। प्रवेश गर्ने बित्तिकै दुईटाको जन्म हुन अगावै सबैलाई तर्साउन लागे, बवन्डर हुन लाग्यो, आज ठुलो आवाजहरू आउन लागे। समय बित्दै नभन्दै जन्म भयो हिरण्याक्ष र हिरण्यकश्यपको। बढ्दै बढ्दै गए, बलशाली भए, कसैले जित्न नसक्ने सामर्थ्यवान भए। अब त के गर्ने, आपत्ति भयो, कसैले जित्न सकेन। अब त बलवान योद्धा खोज्दै खोज्दै हिरण्याक्ष जाँदा भए कहाँ? समुद्रमा, नदीमा गए, गदा प्रहार गर्दै थिए। त्यति बेला वरुण भगवानले निस्केर भन्नुभयो, होइन हिरण्याक्ष, मलाई किन गदा प्रहार गरेको? त्यही भएर नदी नालामा नुहाउँदा, घरमा नुहाउँदा या कुनै पनि काहीँ नुहाउँदा कहिले नग्न भएर नुहाउनु हुँदैन नि, वरुण भगवान हुन्छ। त्यही भएर वरुणले श्राप दिन्छन्, त्यही भएर नग्न भएर कहिले नुहाउनु हुँदैन। भनिसके हामीले जहिले पनि पश्चिम फर्केर नुहाउनुपर्छ। पश्चिममा वरुण भगवानको वास हुन्छ। गङ्गै च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधौ कुरु भनेर हे गङ्गा मात्रै भनेर नुहाइयो भने पनि गङ्गामा नुहाएको फल प्राप्त हुन्छ। त्यही भएर पश्चिम फर्केर नुहाउनुपर्छ। आज यहाँ पनि गदा प्रहार गर्ने बित्तिकै यिनै वरुणले भन्नुभयो, हेर मलाई किन गदा प्रहार गरेको भन्ने बित्तिकै त मेरो बलशाली योद्धा मैले भेटिनँ, आऊ मसँग युद्ध गरौँ भन्ने बित्तिकै वरुणले भन्नुभयो, हेर उमेरमा त म पनि धेरै युद्ध गर्थेँ तर बुढो भएँ, अब युद्ध गर्न सक्दिनँ, जाऊ अगाडि तिमी समानको योद्धा भेटिनेछ भनेर पठाइदिनु भयो। जाँदा जाँदै त्यति बेला नारदजी आउँदै थियो, नारायण नारायण भन्दै भन्दै आउँदै हुनुहुन्थ्यो। त्यति बेलै हिरण्याक्ष भने, के को नारायण नारायण, आउ मसँग गर्न। बिचरा नारदजीले भन्नुभयो, के गर्नु हिरण्याक्ष, मलाई युद्ध गर्न चाहिँ आउँदैन कि, तर युद्ध गराउन चाहिँ धेरै आउँछ भन्नुभएछ। हेर्नुहोस्, नारदको कामै के हो? अर्कालाई आगो लगाइदिने हो अनि दुईटालाई जलाउने, आफू हेर्ने हो बसेर ताली पिटेर हेर्ने काम हो नारदको। त्यही भएर त कहिलेकाहीँ हाम्रा बाबा आमा त पनि नारद होस् कि क्या भन्नुहुन्छ नि, हो कि? एकचोटि भनिदिनु राधे राधे, सबैले भनेर राधे राधे अब त त्यति बेलै यिनै बरारूपी भगवानले आफ्ना दारामा च्यापेर पृथ्वीलाई लिएर जाँदै हुनुहुन्थ्यो।
राधे राधे।
जाँदा जाँदै त्यति बेलै यिनै नारदजीले भनिदिनु भयो, अरे हिरण्याक्ष, तिम्रा पिता पुर्खाले लुकाएर राखेको धनधर सम्पत्ति चोरेर लाने चोर्दै हेर त हो देखाइदिए। देखाउने बित्तिकै के खोज्छस् कालो आगो, आफूलाई चाहिएको त्यही थियो। अब त हत्तपत्त गाली गर्दै गर्दा अरे चोर, मेरा पिता पुर्खाले राखेको सम्पत्ति चोर्नेवाला चोर, आइज मसँग मुलाकात गर, मसँग युद्ध गर, यदि मलाई जितिस् भने लैजा, होइन भने खबरदार गाली गर। भगवान भन्नुहुन्छ अरे आफ्नो काम बनाउनु पर्छ भने शत्रुको गाली सहनुपर्छ, शत्रुको गाली पनि सहनुपर्छ, आफ्नो काम बनाउनु पर्छ भने। अब त नसुने जस्तो भएर जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदै हिरण्याक्षले गदा प्रहार गर्यो। गदा प्रहार गर्ने बित्तिकै त्यति बेला आकाशबाट देवताले पुष्पवृष्टि गरेर भन्न लाग्नुभयो, प्रभु अब हजुरले अवश्य पनि यसरी सहनु हुँदैन, आइलाग्यो भने जाइ लाग्नुपर्छ प्रभु, यो त अति भयो, अवश्य पनि यसको उद्धार गरिदिनुहोस् भनेर सबैले आकाशवाणी भयो। त्यति बेला भगवान फरक्क फर्किनु भयो। अब त दुईटा आफ्ना थप्पड उठाउनु भयो, हिरण्याक्ष डराउन लाग्यो। अब त गदा प्रहार गरेर सुनेर आउँदै थियो। त्यति बेलै वरारूपी भगवानले आफ्ना थप्पड उठाएर झडो सुन्दर दिनुभएको थियो। त्यति बेलै हिरण्याक्षको गोविन्दाय नमो नमः, भक्तवत्सल भगवान की, परावतार भगवान की, भक्त र भगवान की। यसरी हिरण्याक्षको वध गरिदिनु भयो, उद्धार गर्नुभयो। आकाशबाट पुष्पवृष्टि भयो, सबैले जय जयकार बनाए। अब त नमन्दै वरारूपी भगवानले ल्याएर पृथ्वी स्थापना गरिदिनु भयो। पृथ्वी स्थापना गर्ने बित्तिकै के भयो? यता ठुलो चिन्ता भयो ब्रह्मालाई। अब त आफै सृष्टि वर्णन गर्नका लागि तम तयार बन्न लागे। त्यति बेला सबैले आज गाली गरे, खाउ खाउ म्याउ गरे। अन्तिममा यसले आज मनु र शतरूपालाई सृष्टि वर्णन गर्ने अधिकार प्राप्त गरे। अन्ततोगत यिनै आज मनु र शतरूपाबाट तीन बहिनी छोरी र दुई भाइको सृष्टि वर्णन भयो। आज आकुति, देवहुति, प्रसूति नाम गरेका तीनटी छोरी अनि प्रियव्रत र उत्तानपाद नाम गरेका दुईटा सन्तानको सृष्टि भयो भन्ने सम्मका पावन कथा प्रसङ्ग मैले हजुरलाई 3 बजे नै बिदा गर्छु भनेको थिएँ, 3:30 हुन लागेछ। त्यसैले गर्दा कथा प्रसङ्गलाई नजोडिकन नहुने भएकाले गर्दा मैले कथालाई यही आज पूर्ण।